कार्टुन लिएर जाने हो, कार्टुन लाने, कार्टुनमा चाहिँ केपी शर्मा ओलीको दुनियाँभर पत्रिकामा त पाइन्छ नि त फोटो त, त्यो फोटो त्यो कार्टुन चाहिँ चार कुने कार्टुन बनाउने, माथि चाहिँ चुचुरो बनाउने, सिबिजी माथि राखिदिनु पर्यो नि त, मान्छे मरेपछि त उहीँ जाने हो नि त।
आमरण अनसन।
अनि चार दिन चाहिँ फोटो लगाउने, अनि सबैले यस्ता गाथा लिएर जाने क्या सबैले, यो यार खालि यो पैसावाला नलाने, हामी गरिबले यस्तो लाने, सबैले त्यही जति बिमारी छन् त्यसैले हामी जहाँ धर्ना बस्न पुलिसले दिन्छ नि त्यही जग्गामा हामीले उसलाई सम्मान गर्ने। अनि जनताले हेर्छ यो के गरेको, मिडियाले हेर्छ के गर्यो। अब जिन्दो मान्छेलाई चाहिँ सम्मान गर्न पाइएन, अब जिन्दो कार्टुनलाई सम्मान गरेको। अहिले उहाँलाई भेट्न जाँदाखेरि उनको स्वकीय सचिवले तपाईँ त काङ्ग्रेस हो भन्छ। मैले भने काङ्ग्रेस म एमाले हो, म कार्ड देखाइदिउँ। कस्तो कार्ड चाहियो तपाईँलाई? एमालेको चाहियो नि, माओवादीको चाहियो नि, कि के के कार्ड चाहियो तपाईँलाई? म त्यो कार्ड देखाइदिउँ। अहिलेको इन्द्रराज भण्डारीलाई मैले चाहिँ क्वेसन गरेँ, मैले भित्र गएर समितिको साथमा हेर्नुहोस् यी कस्ता व्यक्ति हुन् भने पार्टीबाजीमा जाने हो। आज पनि जुन हाम्रो यहाँ कार्यक्रममा यति राम्रो कार्यक्रम पहिलेदेखि त भनिरहेछ, अब सूचनामा देख्नुभयो 3 पालि मिटिङ भइसक्यो कि यो कार्यक्रम हुन्छ भनेर। मृगौला बचाऊ अभियानमा आफू पनि बचाऊ अरूलाई पनि बचाऊ भन्ने अभियानमा यो अभियान हाम्रो केन्द्रबाट लिएर प्रदेशसम्म गर्ने, प्रदेशबाट लिएर जिल्लासम्म गर्ने, जिल्लाबाट लिएर महानगरपालिकासम्म गर्ने, महानगरपालिकाबाट लिएर तपाईँको नगरपालिकासम्म गर्ने, नगरपालिकाबाट लिएर गाउँपालिकासम्म गर्ने, गाउँपालिकाबाट लिएर वडासम्ममा गएर मृगौला बचाऊ अभियानको यो नारा हामीले खुल्न पर्छ, खुल्न पर्छ पर्दैन भन्नुहोस्, पर्छ भने तालिया बजाउन जोरदार। यो गर्नको लागि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यो मृगौला रोगलाई जरादेखि त यसलाई हाम्रो देशबाट चाहिँ उखालेर फ्याँक्ने हो भने वडादेखि त ग्रास लेभलबाटै हामी जागरुक हुनु पर्यो। अहिले 22वटा अस्पताल त यो काठमाडौँ भ्यालीभित्रै छन्, त्यसमा हामीले सिट नपाएर पैसा तिरेर डायलिसिस गर्नु परेको छ, परेको छ कि छैन भन्नुहोस्? पैसा तिरेर डायलिसिस किन? नेपाल सरकारको कमजोरीले गर्दाखेरि हामीले पैसा तिरेर डायलिसिस गर्नु परेको छ। अहिलेको वर्तमान स्वास्थ्य मन्त्री भानुभक्त ढकालसित 3 पालि बसेको थिएँ, उहाँले मलाई चाहिँ आश्वासन दिनुभयो, मलाई भन्नुभयो कि तपाईँले यसरी जरादेखि नै यो रोगलाई चाहिँ मेटाउनुहुन्छ भने मैले तपाईँलाई चाहिँ धेरै धन्यवाद छ, तपाईँका यो कुराहरू सुनेर म तपाईँसित म चाहिँ आभार व्यक्त गर्न चाहन्छु, म तपाईँलाई म चाहिँ बार बार प्रणाम गर्न चाहन्छु भनेर चाहिँ भन्नुभयो। म उहाँको निवासमै गएको थिएँ। र अब यो बजेट तपाईँले भन्नुहुन्छ भने बजेट त एउटा संस्थालाई प्राइभेट हामीले दिन सकिन्न, सरकारको नीति छ भने भन्नु। अनि मैले भने प्राइभेट हस्पिटल सरकारी हस्पिटल किन दिनुहुन्छ? प्राइभेट अस्पतालले डायलिसिस गरिरहेको छ, तपाईँहरूले पैसा दिनु चाहिँ दिनु न, तपाईँहरूले पैसा दिएर त उनीहरूले डायलिसिस गरेका छन्। हो, त्यस्तै हाम्रो जुन यो संस्था छ यो श्री मृगौला पीडित सरकारलाई मात्रै दिनुहोस् भने मैले भन्दिनँ, राष्ट्रिय मृगौला पीडित पनि भन्ने छ, अर्को कुन कुन संस्था छन्, जुन जुन जति पनि संस्था छन् ती संस्थालाई चाहिँ बजेटमा समावेश गरिदिनुहोस्, बजेटमा छुट्याइदिनुहोस्। सबै संस्थाले चाहिँ अनि यो मृगौला बचाउको जनचेतनाको कार्यक्रम गर्छन्, अनि यो चाहिँ जरादेखि मेटिन्छ भनेर भन्दाखेरि अनि उहाँले चाहिँ तब त तपाईँ ग्रास लेभलदेखि लिएर टप लेभलसम्म तपाईँले चाहिँ संस्था चाहिँ खोल्नु पऱ्यो, समिति खोल्नु पऱ्यो। अब समिति खोल्दाखेरि कसो गर्नु पऱ्यो त भन्दाखेरि मेरो आफ्नो सोचाइ र हजुरहरूसित मैले चाहिँ सोच लिँदैछु र हजुरहरूसित पनि बुझागारी लिँदैछु, मैले पनि उति जानेको छैन। केन्द्रको समिति बनाउने, प्रदेशको समिति बनाउने, जिल्लाको समिति बनाउने, अनि तपाईँको प्रत्येक अस्पतालमा समिति बनाउने, तिनै समितिले मृगौला बचाउ अभियानमा जागरुक हुने एउटा कुरा। अर्को कुरा, नेपाल सरकारसित सहयोग माग्दाखेरि उनले दिएको हामी दीर्घ रोगले जो पाउने हो र अरू जो पाउनु बाँकी छ त्यसको मागको लागि हामीहरू लड्नको लागि संस्था नखुलेसम्म हुँदैन। प्रत्येक अस्पतालमा सङ्गठन हुनुपर्छ। मैले त भने नि त्यो मृगौला पीडितले मात्रै काम गरेको छ, अरू पनि संस्था छन्, अरू संस्थाले काम गरेका छैनन्। सरकारसित मिलेर उनीहरूले जनचेतना कार्य पनि गरेका छैनन्, सरकारलाई दबाएको पनि छैन, छन् अरू पनि संस्था छन् तर गरेको छैन। तर हामीले मागेको माग नदिएसम्म म त यो वर्तमान सरकारसित म कहिल्यै पनि म एक्लै भेटाउन पनि जान्न। 5 गते हामीले कार्यक्रम राख्ने भनेर चाहिँ हामीले भनेको थियो नि, फेरि हामीले भेट्न जाने भनिएको थियो, त्यसमा हामी गइएन र 1 गते नै गरियो। त्यो 5 गतेको दिन तपाईँ आउनुहोस् कि आउनुहोस् भनेर बार बार फोन गर्यो। बार बार फोन गरेको हुनाले म फेरि हाम्रो यिनलाई फोन गरेर ल तिमी आऊ त, 2-3 जना मात्रै आउने भनेको छन्, लौ त यसको चाहिँ के र त निस्काएको छ त हेरौँ त भनेर गइयो। त्यो होटलबाट भित्र त्यहाँबाट बाहिर जान पनि दिएन मलाई, टोइलेटमा जान पनि दिएनन्। टोइलेट गर्न जाँदाखेरि पनि म पिसाब गर्न गएँ, पछि आउँछ यहाँ हेर्नु पऱ्यो भनेर मैले पनि जाँदाखेरि पछि पछि पनि पुलिस आयो। भेट्न दिन्छु भनी भनिकन 9 बजेदेखि खडा भएको मान्छे 3.5 घन्टा खडा भए। त्यसपछि त्यसै फर्केर आए, भेट्न दिएन। वर्तमान सरकारको यस्तो छ। अब यो मृगौला रोगलाई हटाउनको लागि हामीले चाहिँ हजुरहरूसित मैले हात जोड्छु कि प्रत्येक अस्पतालमा 9 जनाको समिति बनाउनुहोस्, अरू पनि समितिमा हुन चाहन्छ भने 12 जनाको बनाउनुहोस्, अरू पनि छन् भने 18 जनाको बनाउनुहोस्, 22 जनाको बनाउनुहोस्, 32 जनाको बनाउनुहोस्, 48 जनाको बनाउनुहोस्। नेपाल सरकारले के भनेको छ, प्रत्येक अस्पतालमा 9 जना अनिवार्य हुनैपर्ने, जिल्लामा 24 जनाको हुनैपर्ने समितिमा, प्रदेशमा 32 जनाको हुनैपर्ने, केन्द्रमा 77वटा जिल्ला भएको हुनाले 77 दुना 70 दुना 140, 154 जना हुनैपर्ने। यो गरेर लिएर आउनुभयो भने हजुरलाई बजेट दिन्छु भनेर भनिसकेको छ। मैले बजेटको कागज पनि तयार गरेको छु, उहाँलाई देखाइ पनि थिएँ। 2 करोड 14 लाख रुपियाँ चाहिँ दिने भएको छ। तर यस्तो तरिकाले हामी गइएन भने उहाँहरूले एक पैसा पनि दिन्न भन्नुभएको छ।
नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त होइन। सो त्यो भएको भएर सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
डायलिसिस गरेर बाँचिरहने साथीहरू र सिएपिडी बिमारी गरेरबाट डायलिसिस गर्ने बिरामीहरू र साथै डायलिसिसबाट लिएको सेवा सुविधा गर्दा गर्दै पछि अङ्गदान दिने व्यक्ति आफन्त भएको हुनाले अङ्गदान गरेर बाँच्नुभएका मृगौला पीडित साथीहरू र सम्पूर्ण मृगौला पीडितका स्याहारकर्ताहरूलाई र अरू गण्यमान्य व्यक्तिहरूलाई र साथै पत्रकार साथीहरूलाई म हृदयदेखि म हजुरहरूलाई साष्टाङ्ग प्रणामको साथै नमस्कार गर्न चाहन्छु। र यो रोग शत्रुलाई पनि नलागोस्, यो जसलाई लाग्यो अर्बौँपति करोडौँपति छ भने पनि त्यसलाई यसले भिखारी बनाउँदो रहेछ। हामी यो रोगबाट मुक्त हौँ र हामी बाँचौँ र हामी बाँचौँ र हामी बचाउँ र आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्य राखेर यो श्री मृगौला पीडित सरोकार समाज खोलेको हो। र पहिला राष्ट्रिय मृगौला पीडित सरोकार समाज थियो र म त्यसैमा अवरुद्ध थिएँ। तर राष्ट्रिय मृगौला पीडितका पदाधिकारीहरूले बिरामीसित अन्याय गरेको हुनाले उहाँहरूले चाहिँ पटक पटक हप्तै पछि जहिले पाउँछ तहिले नयाँ मान्छे देख्यो भने पैसा उठाउने, मैले भने कि हजुरहरूले पैसा नउठाउनु, यसरी पैसा उठाउन थाल्नु भयो बिमारीहरूसित भने म त अर्को संस्था खोल्छु। र म संस्था खोलेर कुनै पनि व्यक्तिसित मैले एक रुपियाँ नलिकन हजुरहरूलाई जति सक्छु मैले सहयोग गर्छु। के सहयोग भने नेपाल सरकारले दीर्घरोग पीडितलाई दिएको सेवा सुविधा सरकारले कटौती गर्छ भने त्यसको लागि म सहयोग गर्न सक्छु, म आवाज उठाउन सक्छु। त्यो आवाजमा हजुरहरू यो मलाई सपोर्ट गरिदिनु पर्यो। हजुरहरूले पैसा दिनु पर्दैन, मैले बोलाएको समयमा हजुरहरू आइदिनुहुन्छ र आउनु पर्यो भन्ने मैले उद्देश्य राखेर यो संस्था खुलेको हो। संस्था खुलेकोमा यसमा दुईटा शब्द गाना लेखेको छु, यसैबाट चाहिँ सुरु आरम्भ गरौँ। हजुरसित आज्ञा लिन्छु। हामी सम्पूर्ण देशवासी हौँ, हामी नेपाली हौँ। हामी सम्पूर्ण देशवासी हौँ, हामी नेपाली हौँ। हामी किन मृगौला पीडित हौँ, हामी किन मृगौला पीडित हौँ? म मृगौला पीडित हुन चाहन्न, म मृगौला पीडित हुन चाहन्न, तपाईँ पनि नहुनुहोस्, कोही पनि देशवासी मृगौला पीडित नहुनुहोस्। मृगौला पीडित नहुनको लागि जनचेतना गरौँ, मृगौला पीडित नहुनको लागि जनचेतना गरौँ। डाक्टर र नर्स घरको ठुलो व्यक्तिको उपदेश मानौँ, डाक्टर र नर्स घरको ठुलो व्यक्तिको उपदेश मानौँ। तपाईँ हामी सबै मिली स्वदेश बनाऊँ, तपाईँ हामी सबै मिली स्वदेश बनाऊँ। यो नेपाली नागरिकलाई स्वच्छ नागरिक बनाऊँ, यो नेपाली नागरिकलाई स्वच्छ नागरिक बनाऊँ। आफ्नो देश बसी आफ्नै देशलाई बचाऊँ, आफ्नो देश बसी आफ्नै देशलाई बचाऊँ। बाहिर देशको बिमारीले आई स्वदेशमा नफैलाऊँ, स्वदेशमा नफैलाऊँ। तत्पर भएर जनचेतना फैलाऊँ, मृगौला क्यान्सर मृत्यु झिका डेङ्गुबाट बचाऊँ बचाऊँ। मृगौला बिरामी भएर बाँच्नु नपरोस्, मृगौला बिमारी भएर बाँच्नु नपरोस्, मृगौला बिमारी कसैलाई पनि नपरोस्। यो नेपाली मृगौला बिमारी जहाँबाट आयो त्यही नै जाऊ, यो मृगौला बिमारी जहाँबाट आयो त्यही नै जाऊ। मृगौला बिमारीबाट बचाऊ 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 बचाऊ, मृगौला बिमारीबाट बचाऊ बचाऊ। यो सानो गाना लेखेको थिएँ, यसलाई चाहिँ हमेसा ध्यान गरिदिनु होला। र यो भन्दै यो संस्था किन खुलिएको यसको छोटोमा मैले हजुरहरूलाई विवरण गरिसकेँ र जनतालाई न्याय दिन सकिन्छ र सरकारले दिएका सेवा सुविधा हामीले माग्न सकिन्छ भनेर मैले जनचेतना कार्यक्रम गर्दाखेरि यो केन्द्रीय अध्यक्ष म भएको थिइनँ, भक्तपुर जिल्लाको मात्रै अध्यक्ष म। तर भक्तपुर जिल्लाको अध्यक्ष मात्रै भएपछि निवेदन दिँदाखेरि अर्कै तरहले हेर्ने, आफ्नो पार्टीको मान्छे छ भने पनि नेताहरूले अर्कै तरहले हेर्ने। त्यसपछि मैले के गर्न थालेँ भने म केन्द्रीय अध्यक्ष नभए पनि म केन्द्रीय अध्यक्ष हुँ भनेर मैले लेटर प्याडमा टाइप मार्दाखेरि केन्द्रीय अध्यक्ष भनेर जब दिन थालेँ अनि बल्ल यसको सुनाइ भयो। अब सुनाइ त भयो, म एकदम तथ्याङ्क कुरा भन्छु, भोलि बिहान यहाँ मिडियाले त प्रचार गरिदिनुहुन्छ, तर त्यो सुनाइ भयो। अब भोलि बिहान त फेरि म केन्द्रीय अध्यक्ष नभइकन केन्द्रीय अध्यक्ष भयो भनेर मलाई त सरकारले फेरि समात्छ, मिडियाले पनि समात्छ भनेर मैले फेरि नेपाल सरकारसित इजाजत पनि लिएँ कि अरू क्षेत्रमा मैले चाहिँ संस्था खुल्न सकौँ भनेर। उहाँले मान्यता पनि दिनुभयो, प्रमाण अहिले म तपाईँलाई देखाइदिन्छु। त्यही भएको हुनाले यसको लागि संस्था खुल्नको लागि भनेर मैले जनचेतना कार्यक्रम पनि गरेँ। पोखरामा गरेँ, बिटोलमा गरेँ, धरानमा गरेँ, नेपालगञ्जमा गरेँ, नारायणघाटमा गरियो र सानो गरियो, ठुलो गर्न सकिएन। र अब कस्तो उद्देश्य छ भन्नुहुन्छ भने मृगौला बचाऊ अभियानमा आफू पनि बचाऊ अरूलाई पनि बचाऊ भन्ने अभियानमा यो अभियान हाम्रो केन्द्रबाट लिएर प्रदेशसम्म गर्ने, प्रदेशबाट लिएर जिल्लासम्म गर्ने, जिल्लाबाट लिएर महानगरपालिकासम्म गर्ने, महानगरपालिकाबाट लिएर तपाईँको नगरपालिकासम्म गर्ने, नगरपालिकाबाट लिएर गाउँपालिकासम्म गर्ने, गाउँपालिकाबाट लिएर वडासम्ममा गएर मृगौला बचाऊ अभियानको यो नारा हामीले खुल्न पर्छ, खुल्न पर्छै पर्दैन भन्नुहोस्, पर्छ भने तालिया बजाउन जोरदार।
गर्नको लागि हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने यो मृगौला रोगलाई जरादेखि त यसलाई हाम्रो देशबाट चाहिँ उखालेर फ्याँक्ने हो भने वडादेखि ग्रास लेभलबाटै हामी जागरुक हुनु पर्यो। यो जागरुक नहुने हो भने यो रोग दिन प्रतिदिन बढिरहेको छ, प्रत्येक अस्पतालमा बिरामीहरू थपिरहेको छ। वर्षौँ वर्षौँ तपाईँको अब सुरु भएदेखि त पहिला चाहिँ सुरुमा चाहिँ यहाँ 100 जना थिएन, डायलिसिस गर्ने मान्छे थिएन भक्तपुर अस्पतालमा। अहिले 22वटा अस्पताल त यो काठमाडौँ भ्यालीभित्रै छन्, त्यसमा हामीले सिट नपाएर पैसा तिरेर डायलिसिस गर्नु परेको छ। परेको छ कि छैन भन्नुहोस्? पैसा तिरेर डायलिसिस किन? नेपाल सरकारको कमजोरीले गर्दाखेरि हामीले पैसा तिरेर डायलिसिस गर्नु परेको छ। त्यही भएको हुनाले यो हामीले पैसा तिरेर किन डायलिसिस गर्ने? अनि यो रोगलाई हामीले पालेर किन राख्ने? छोरछोरी पालेर जाने यो रोगलाई हामीले किन पालेर राख्ने? यो रोगलाई नै हामीले उखालेर फ्याँक्ने हो नि। यो रोगलाई उखालेर फ्याँक्नलाई ग्रास लेभलबाट हामीले जनचेतना कार्यक्रम गर्न पर्यो। जनचेतना कार्यक्रम गरेपछि अनि सरकारले पनि बजेट दिनुहुन्छ। बजेट पाइयो भने हामीले चाहिँ यो रोगलाई चाहिँ हामीले जरादेखि नै मिटाउन सकिन्छ। यो सम्बन्धीमा मैले जहिलेबाट संस्था खोलेको तहिलेबाट चाहिँ सुरु गरेको कि यसलाई जरादेखि फ्याँक्नु पर्यो, बजेट दिनुहोस् भनेर नेपाल सरकारलाई भन्दै सुन्दै सुन्नु भएन। अहिलेको वर्तमान स्वास्थ्य मन्त्री भानुभक्त ढकालसित 3 पालि बसेको थिएँ। उहाँले मलाई चाहिँ आश्वासन दिनुभयो, मलाई भन्नुभयो कि तपाईँले यसरी जरादेखि नै यो रोगलाई चाहिँ मिटाउनुहुन्छ भने मैले तपाईँलाई चाहिँ धेरै धन्यवाद छ। तपाईँका यो कुराहरू सुनेर म तपाईँसित म चाहिँ आभार व्यक्त गर्न चाहन्छु, म तपाईँलाई म चाहिँ बार बार प्रणाम गर्न चाहन्छु भनेर चाहिँ भन्नुभयो। म उहाँको निवासमै गएको थिएँ। र अब यो बजेट तपाईँले भन्नुहुन्छ भने बजेट त एउटा संस्थालाई प्राइभेट हामीले दिन सकिन्न, सरकारको नीति छ भनेर भन्नु। अनि मैले भने प्राइभेट हस्पिटल सरकारी हस्पिटल किन दिनुहुन्छ? प्राइभेट अस्पतालले डायलिसिस गरिरहेको छ, तपाईँहरूले पैसा दिनु चाहिँ दिनुहुन्न, तपाईँहरूले पैसा दिएर त उनीहरूले डायलिसिस गरेका छन्। हो, त्यस्तै हाम्रो जुन यो संस्था छ यो श्री मृगौला पीडित सरकारलाई मात्रै दिनुहोस् भनेर मैले भन्दिनँ। राष्ट्रिय मृगौला पीडित पनि भन्ने छ, अर्को कुन कुन संस्था छन्, जुन जुन जति पनि संस्था छन् ती संस्थालाई चाहिँ बजेटमा समावेश गरिदिनुहोस्, बजेटमा छुट्याइदिनुहोस्। सबै संस्थाले चाहिँ अनि यो मृगौला बचाउको जनचेतनाको कार्यक्रम गर्छन्, अनि यो चाहिँ जरादेखि नै मेटिन्छ भनेर भन्दाखेरि अनि उहाँले चाहिँ तब त तपाईँ ग्रास लेभलदेखि लिएर टप लेभलसम्म तपाईँले चाहिँ संस्था चाहिँ खोल्नु पऱ्यो, समिति खोल्नु पऱ्यो। अब समिति खोल्दाखेरि कसो गर्नु पऱ्यो त भन्दाखेरि मेरो आफ्नो सोचाइ र हजुरहरूसित मैले चाहिँ सोच लिँदैछु र हजुरहरूसित पनि बुझाकारी लिँदैछु, मैले पनि उति जानेको छैन। केन्द्रको समिति बनाउने, प्रदेशको समिति बनाउने, जिल्लाको समिति बनाउने, अनि तपाईँको प्रत्येक अस्पतालमा समिति बनाउने, तिनै समितिले मृगौला बचाउ अभियानमा जागरुक हुने एउटा कुरा। अर्को कुरा, नेपाल सरकारसित सहयोग माग्दाखेरि उनले दिएको हामी दीर्घ रोगले जो पाउने हो र अरू जो पाउनु बाँकी छ त्यसको मागको लागि हामीहरू लड्नको लागि संस्था नखुलेसम्म हुँदैन। प्रत्येक अस्पतालमा सङ्गठन हुनुपर्छ। मैले त भने नि त्यो मृगौला पीडितले मात्रै काम गरेको छ, अरू पनि संस्था छन्, अरू संस्थाले काम गरेका छैनन्। सरकारसित मिलेर उनीहरूले जनचेतना कार्य पनि गरेका छैनन्, सरकारलाई दबाएको पनि छैन, छन् अरू पनि संस्था छन् तर गरेका छैन। तर हामीले मागेको माग नदिएसम्म म त यो वर्तमान सरकारसित म कहिल्यै पनि म एक्लै भेट हुन पनि जान्न। 5 गते हामीले कार्यक्रम राख्ने भनेर चाहिँ हामीले भनेको थियो नि, फेरि हामीले भेट्न जाने भनिएको थियो, त्यसमा हामी गइएन र 1 गते नै गरियो। त्यो 5 गतेको दिन तपाईँ आउनुहोस् कि आउनुहोस् भनेर बार बार फोन गर्यो, बार बार फोन गरेको हुनाले म फेरि हाम्रो यिनलाई फोन गरेर ल तिमी आऊ त, 2-3 जना मात्रै आउने भनेको छन्, लौ त यसको चाहिँ के र त निस्काएको छ त हेरौँ त भनेर गइयो। त्यो होटलबाट भित्र त्यहाँबाट बाहिर जान पनि दिएन मलाई, टोइलेटमा जान पनि दिएनन्। टोइलेट गर्न जाँदाखेरि पनि म पिसाब गर्न गएँ, पछि आउँछ यहाँ हेर्नु पऱ्यो भनेर मैले पनि जाँदाखेरि पछि पछि पनि पुलिस आयो। भेट्न दिन्छु भन्यो भनिकन 9 बजीदेखि खडा भएको मान्छे 3.5 घन्टा खडा भए, त्यसपछि त्यसै फर्केर आए, भेट्न दिएन। वर्तमान सरकारको यस्तो छ।
अब यो मृगौला रोगलाई हटाउनको लागि हामीले चाहिँ हजुरहरूसित मैले हात जोड्छु कि प्रत्येक अस्पतालमा 9 जनाको समिति बनाउनुहोस्, अरू पनि समितिमा हुन चाहन्छन् भने 12 जनाको बनाउनुहोस्, अरू पनि छन् भने 18 जनाको बनाउनुहोस्, 22 जनाको बनाउनुहोस्, 32 जनाको बनाउनुहोस्, 48 जनाको बनाउनुहोस्। नेपाल सरकारले के भनेको छ, प्रत्येक अस्पतालमा 9 जना अनिवार्य हुनैपर्ने, जिल्लामा 24 जनाको हुनैपर्ने समितिमा, प्रदेशमा 32 जनाको हुनैपर्ने, केन्द्रमा 77वटा जिल्ला भएको हुनाले 77 दुना 70 दुना 140, 154 जना हुनैपर्ने। यो गरेर लिएर आउनुभयो भने हजुरलाई बजेट दिन्छु भनेर भनिसकेको छ। मैले बजेटको कागज पनि तयार गरेको छु, उहाँलाई देखाइ पनि थिएँ। 2 करोड 14 लाख रुपियाँ चाहिँ दिने भएको छ। तर यस्तो तरिकाले हामी गइएन भने उहाँहरूले एक पैसा पनि दिन्न भन्नुभएको छ, एक पैसा पनि दिन्न भन्नुहुन्छ। जति नै संस्था खोल्नुहोस्, जति नै आउनुहोस्, तपाईँहरूले एक पैसा पनि पाउनुहुन्न, जुन सहयोग पाउनुपर्छ त्यही भनेर भन्नुभयो। किनभने मैले पनि संसद भवनमा आवाज उठाउनु पर्यो।
समितिमा म यो समितिमा छ नि, मृगौला पीडितै हुनुपर्ने कि मृगौला पीडितको आफन्त
मृगौला पीडित, यो मृगौला पीडितै हुनुपर्छ भन्ने छैन।
समितिमा जो पनि
अब त मैले मृगौला पीडित बोलाए बोलाए मृगौला पीडित आउँदैनन्, म त अब पुरा बेगर मृगौला पीडितलाई बोलाउँछु। किनभने मृगौला पीडितले पनि साथमा राख्ने जो आउन सक्छन् welcome छ आऊ, नत्र भने अरूलाई भने पनि बोलाएर ल्याएर भने पनि समितिमा गाँस्ने, जुन दिन कार्यक्रम हुन्छ त्यो कार्यक्रममा हामी चाहिँ समिति फाल्टु पनि हुन्छ,
मृगौला पीडितकै आफन्त चाहियो कि फाल्टो पनि
जसले केही गर्छु भन्ने निस्वार्थ सेवामूलक।
फाल्टु पनि हुन्छ। किनभने यो मृगौला पीडितमा खालि मै मात्रै हुन्छु भनेर भएन कि जो पनि हुन पाउँछ, देशको नागरिक भएपछि भयो, नागरिक पनि हुन पाउँछ। अनि मृगौला पीडितमा यो मृगौला बचाउ अभियानमा त विदेशी भारतको मान्छेको उहाँ भारतमा नागरिकता छ भने पनि यहाँ नागरिकता छैन भने त्यसले पनि यहाँ सहभागी हुन पाउँछ, त्यसले पनि यहाँ सहभागी हुन पाउँछ। किनभने त्यसो छ, किनभने यो त मृगौला बचाउ भन्ने अभियान छ नि, अभियानमा त विदेशीले पनि गर्न पाउँछ। यस्तो विदेशी संस्थाले चाहिँ सहयोग गर्दैन, गर्छ नि। त्यही भएर चाहिँ मैले जो भन्ने कुरा हजुरहरूलाई भनिसकेँ, नम्र निवेदनको साथमा दशौँला जोडेर हजुरहरू प्रत्येक अस्पतालमा 9 जनाको समिति खुल्नुभयो भने अहिले 222 जना, 222वटा अस्पताल छन्। एउटा अस्पतालबाट 10 जना व्यक्ति आयो भने पनि 220 जना मान्छे त धरनामा हुनु रहेछ नि त। अनि सरकार हिँड्दैन। अनि हामीले मागेका माग पाइन्छ कि पाइन्न तपाईँ भन्नुहोस्, पाइन्छ कि पाइन्न ल भन्नुहोस्। एउटा अस्पतालमा 10 जना मान्छे जाने हो भने 220 जना मान्छे हुन्छ। तपाईँहरू चाहिँ एउटा 10 जना मान्छे पनि ल्याउनु नसक्ने? म एउटाले कतिजना आउनुभयो अहिले, कतिजना आउनुभयो यसको जवाब दिनुहोस्। तपाईँले त्यति ल्याउनु सक्नुहुन्न, तब त तपाईँ मान्छे नै होइन। मैले गिन्ती गरिदिन्छु, तपाईँ मान्छे होइन, तपाईँ मान्छे होइन।
हाम्रोबाट त आँखामा है 10जना हाम्रो त बढी छ है।
मलाई हृदयदेखि मलाई रुन मन लाग्छ। पटक पटक सूचना टाँस्छु, प्रत्येक अस्पतालमा गएर सूचना टाँस्छु, आइदिनुहोस् हजुर, हजुरको जुन दिन डायलिसिस छैन हजुर कार्यक्रममा आइदिनुहोस्। अरू कार्यक्रम पनि होइन, हजुरले पाउनको लागि कार्यक्रम हो, हजुर आइदिनुहोस् भनेर पटक पटक बिन्ती जोड्दाखेरि, सूचना टाँस्दाखेरि पनि हजुरहरू आइदिनु हुन। कस्तो पीडित हुनुहुन्छ तपाईँहरू, कस्तो स्याहार गर्दा हुनुहुन्छ, कस्तो नागरिक हुनुहुन्छ। त्यही भएर वर्तमान सरकारले चान्स पाए, पूर्व सरकारले चान्स पाए, नत्र भने यो 2037 सालमा पास गरेको हो दीर्घ रोगलाई दिने भनेर अहिलेको सरकारले होइन, 2037 सालमा दीर्घ रोग पीडितहरूलाई जो लागेको खर्च दिने भनेको, त्यो खर्च कहाँबाट दिने भनेको? सुर्तीबाट निक्लिएको र मदिराबाट निक्लिएको राजस्वबाट दीर्घ रोग पीडितलाई चाहिँ निःशुल्क उपचार भनेर दिएको छ। तर सरकारहरूले 2037 सालदेखि पास गरेको चिजलाई अहिलेसम्म जुनसुकै पार्टीका नेताले पनि दमन गरेर राखेका थिए। त्यो दमन गरेर राखेकोलाई शेरबहादुर देउवाले जाँदा जाँदै दिएर जानुभयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, म स्वागत गर्न गएँ। स्वागत गर्नु गएको 1.5 महिनापछि फेरि म गएँ। मेरो साथमा जाने कसो नि, यहीँ छ नि चक्रबहादुर खड्का है, प्रत्यारोपण गर्ने, उनी चाहिँ अलिक करिबको मान्छे हुनुहुन्छ, मैले उहाँले नै लिएर गएँ। करिबको मान्छे भएपछि भेट्नलाई सजिलो हुन्छ भनेर लिएर गएँ। अनि मैले भने हजुर जाँदा जाँदा यति काम गरेर जानुपर्छ, यो चुनाव आउँदैछ पहिले गर्नुहोस्, पहिले गर्नुहोस् भन्दा भन्दै उहाँले पहिले गर्नुहुन्थ्यो। उहाँ पनि अलिकति अनलाखी, हामी पनि झन् त्योभन्दा अनलाखी। कसरी अनलाखी भने उहाँ प्रधानमन्त्री हुनुभयो, चुनाव आयो, अहिले कोही मान्छेले के भन्छ भने उहाँले जाँदै जाँदै गरेर गएको, पहिले दिए भए हुन्थेन। अरे उहाँ आउने बित्तिकै चुनाव भयो, मेयर चुनाव भयो, अनि त चुनाव हुने वर्ष त 3 महिना पहिले सबै काम बन्द हुन्छ। अनि त्यो मेयर चुनाव सकिएको 6 महिनापछि फेरि प्रतिनिधि सभाको चुनाव भयो। प्रतिनिधि सभाको चुनाव सकिएपछि उहाँको कार्यकाल सकियो। तर जाँदा जाँदै गरेर जानुभयो, पुस महिना 11 गते गर्नुभयो, दिएर जानुभयो जीविकोपार्जनको भत्ता दीर्घ रोगीहरूलाई दिने भनेर। माघ महिनाको 13 गते पीडितहरूले पाए र फागुन महिनाको 2 गते वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी स्वयं मृगौला पीडित भएर उहाँले त शेरबहादुर देउवाजीले दिएको 5000 त उहाँले त 6000 दिनुहुन्छ भनेर मैले क्यान्डल जलाएँ। तपाईँलाई थाहा छ भक्तपुरको अस्पतालमा जुन दिन केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्नुभयो त्यो दिन मैले क्यान्डल जलाएँ। त्यो सानो खाले क्यान्डल मैले 10 प्याकेट क्यान्डल लिएर गएर मैले जलाएको। त्यति माया गर्छु उसलाई मैले। अहिले उहाँलाई भेट्न जाँदाखेरि उनको स्वकीय सचिवले तपाईँ त काङ्ग्रेस हो भन्छ। मैले भने काङ्ग्रेस म एमाले हो, म कार्ड देखाइदिउँ। कस्तो कार्ड चाहियो तपाईँलाई? एमालेको चाहियो नि, माओवादीको चाहियो कि के के कार्ड चाहियो तपाईँलाई? म त्यो कार्ड देखाइदिउँ। अहिलेको इन्द्रराज भण्डारीलाई मैले चाहिँ क्वेसन गरेँ, मैले भित्र गएर समितिको साथमा। हेर्नुहोस् यी कस्ता व्यक्ति हुन् भने पार्टीबाजीमा जाने हो। आज पनि जुन हाम्रो यहाँ कार्यक्रममा यति राम्रो कार्यक्रम पहिलेदेखि त भनिरहेछ, अब सूचनामा देख्नुभयो 3 पालि मिटिङ भइसक्यो कि यो कार्यक्रम हुन्छ भनेर। अब कोही पीडितले ऊ हाम्रो भक्तपुर यो सही धर्म भक्त राष्ट्रिय प्रत्यारोपणका पीडितले एउटा पीडितले वनभोज कार्यक्रम राखेर ऊ सारा पीडितलाई नै लिएर गयो। यहाँ आइदिएन, यहाँ आएन, आऊ तिम्रो लागि नै हो नि, ऊ आएन गयो गयो जाओस्, कसो कसो कहाँ गयो कसोको उसलाई जागिर भन्थ्यो जाउँ न खाऊ पार्टी। अनि त्यो पार्टी पनि कस्तो पार्टी भन्नुहुन्छ भने 1000 रुपियाँ एउटा व्यक्तिको, हेर्नुहोस् त,
उता दियो होला नि त केपी ओलीले।
त्यो 1000 रुपियाँ खानको लागि तपाईँले खान सक्नुहुन्छ? म त खान सक्दिनँ। अब आजको दिनमा पिकनिक राखेपछि म छु, मेरो श्रीमती छ, मेरो एउटा छोरो छ। शनिबारको दिन पिकनिक भयो, शनिबारको दिन पिकनिक नभए अर्को दिन पिकनिक भयो भने त छोरो जान्थेन, 1000 रुपियाँ त मेरो बस्थ्यो नि त, 2000ले हुन्थ्यो नि। अब शनिबारको दिन पिकनिक भएपछि छोरालाई छोड्न भएन, तिनैजना जाँदा, तिनैजना जाँदाखेरि 3000 रुपियाँको 3000 रुपियाँले त मेरो घरबाट हुन्छ नि त। यो पनि त मेरो घर होइन, नयाँ नयाँले सोध्नु हो हजुरहरूको घर होला भनेर, ए हजुरहरूको आशीर्वाद लाग्यो त्यस्तै घर बनाऊ, तर घर त बन्दैन, घर बन्ने पैसा त सकियो, पीडितमै गयो। त्यही भएर हामीले यो माग पाउने नेपाल सरकारसित हामीले जुन पाउन पर्ने हो त्यो पाउनको लागि हजुरहरूले सहयोग गर्नुहोस्, अवश्य पाउनुहुन्छ। एउटा कुरा। अर्को कुरा, प्रधानमन्त्रीलाई पटक पटक हाम्रो प्राथमिकता के राखेका छौँ, स्वयं प्रधानमन्त्रीज्यू मृगौला पीडित भएको हुनाले उहाँलाई पहिले भव्य रूपले स्वागत गर्ने, उहाँ जुनसुकै पार्टीको भए पनि हामी जुनसुकै पार्टीको भए पनि उहाँलाई भव्य रूपले स्वागत गर्ने। उहाँलाई स्वागत गरिसकेपछि हाम्रा यो 14वटा बुँदा छन्, 15 छन्, 16 छन्, त्यो बुँदा हामीले उहाँलाई चाहिँ पेस गर्ने। सक्नुहुन्छ उहाँले दिनुहुन्छ, सक्नुहुन्न हामी
ल ल ल, अब यो बचेको यो खादा केपी ओलीलाई ओढाउने होइन, यो थाली पनि अबिरको त्यहीँ लगेर उसालाई लगाएर पहिला खादा ओढाउने।
फर्केर आउने भने हामीले चाहिँ यो कार्यक्रम र
ल कार्यक्रम सुरु गरौँ।
उहाँले यो हामीलाई गर्न दिनु भएन, सुन्नु होला, उहाँले दिनु भएन, अहिलेको बजेटसम्म पनि उहाँले दिनु भएन यो। भने मेरो योजना कस्तो छ भने अहिले तपाईँहरूलाई मैले त प्रकष्ट भनिदिन्छु, कार्टुन लिएर जाने हो, कार्टुन लाने, कार्टुनमा चाहिँ केपी शर्मा ओलीको दुनियाँभर पत्रिकामा त पाइन्छ नि त फोटो त, त्यो फोटो त्यो कार्टुन चाहिँ चार कुने कार्टुन बनाउने, माथि चाहिँ चुचुरो बनाउने, सिबिजी माथि राखिदिनु पर्यो नि त, मान्छे मरेपछि त उहीँ जाने हो नि त।
आमरण अनसन गर्ने, आमरण अनसन गर्ने।
अनि चार दिन चाहिँ फोटो लगाउने, अनि सबैले यस्ता गाथा लिएर जाने क्या, सबैले यो यार खालि यो पैसावाला नलाने, हामी गरिबले यस्तो लाने, सबैले त्यही जति बिमारी छन् त्यसैले हामी जहाँ धर्ना बस्न पुलिसले दिन्छ नि त्यही जग्गामा हामीले उसलाई सम्मान गर्ने। अनि जनताले हेर्छ यो के गरेको, मिडियाले हेर्छ के गर्यो। अब जिन्दो मान्छेलाई चाहिँ सम्मान गर्न पाइएन, अब जिन्दो कार्टुनलाई सम्मान गरेको प्रधानमन्त्रीसँग। र देश विदेश जहाँ पनि पुग्छ हाम्रो माग पुरा पाइन्छ, हाम्रो माग पाइन्न। यति गरिदिनुको लागि हजुरहरू आइदिनुहोस् त, एउटा हस्पिटलबाट 10जना व्यक्ति आउनुभयो भने पनि यो हिल्छ सरकार, हामीले मागेको मागहरू पाइन्छन्।
ल ल ल, त्यही गर्ने। ल ल ल ल ल,
र प्रत्येक अस्पतालमा मैले हात जोड्छु, यो हाम्रो बाबु उसलाई मैले धेरै माया गर्छु, मैले चाहिएको सहयोग लिनको लागि म उनीसित जान्छु, म पटक पटक जान्छु म उसितमा। तर उनको हस्पिटलमा 200 कतिजना मान्छेले चाहिँ डायलिसिस गर्छन्। ऊ भन्दा भन्दै थाकिसक्यो, जाउँ जाउँ भनेर। अब गएनन् भने चाबी लगाऊ भनेको छु मैले। सजिलैसित टेस्ट पार गरिदिँदो रहेछन्, सजिलैसित डायलिसिस दिने। तपाईँलाई यदि एउटा निबर्दछ यहाँ सबैको सामने तपाईँ उठ्नुहोस् त, तपाईँ उठ्नुहोस्। यो माग पाउनको लागि तपाईँले ठुलो भूमिका खेल्नुपर्छ। कसरी भूमिका भने जुन व्यक्ति तपाईँले चाहिँ त्यो विपन्नको सिफारिस लिएर आउँछन् क्या यहाँ चाहिँ डायलिसिस गर्न, उही हो दिने मान्छे विपन्नको सिफारिस। भने हाम्रो यसरी मृगौला पीडितको समाज छ, जुन दिन कार्यक्रम हुन्छ त्यो दिन त तपाईँ जाने हो भने प्रतिबद्धता मसित गर्नुहुन्छ, बाउन्ड पेपरमा तपाईँ साइन गर्नुहुन्छ भने म तपाईँलाई डायलिसिस दिन्छु, नत्र म डायलिसिस दिन्न भनेर भन्नुहोस् त। तपाईँले 20 जना बिमारलाई भन्ने बित्तिकै त्यो 20 जनाले 40 जनालाई भन्छ, 40 जनाले 80 जनालाई भन्छ, 80 जनाले 160 जनालाई भन्छ, 160 जनाले 320 जनालाई भन्छ, भइहाल्छ नि।
यस्तो है, म यो विषयमा भन्छु है, म यो विषयमा भन्छु बुवा सुन्नु है। बिरामीहरू नि कस्तो छन् भन्दाखेरि त्यहाँ हामीले बुवा पनि कति पटक पटक जानुभयो, मैले पनि भन्छु होइन।
त्यही भएर मेरो मतलब यति नै हो।
हेर्नु यो फ्री डायलिसिस निदानमा यो डायलिसिस पख्नु बुवा, तपाईँ सकेको छैन, पख्नु तपाईँ बाँकी नै छ, म भन्छु पहिला।
हजुरहरूले चाहिँ सहयोग गरिदिनु होला। म यति भन्दैमा मैले चाहिँ बिदा लिन चाहन्छु।
अनि डायलिसिस यो यतिकै फ्री आएको छैन है, डायलिसिस फ्री आउन धेरै ठुलो कहानी गरेको छ कि। मैले डायलिसिस गरेको 15-16 वर्ष भयो होइन। सुरुदेखि नै डायलिसिस फ्रीलाई चाहिँ धेरै आन्दोलन गरेर रत्नपार्क 39 दिन आन्दोलनमा सुतेको पनि हामी नै हो क्या। त्यति बेला पनि पैसा नभएर निदान आरोग्य फाउन्डेसनले पैसा टेन्टको लागि 16,000 दिएर टेन्ट हालेर 16 दिन बसेर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हामीले डायलिसिस फ्री 39 दिन रत्नपार्कमा सुतेर फ्री लिएर आएको हो।
हो
त्यति बेला एक वर्षलाई मात्रै फ्री दिएको थियो कि, सकिएर त्यसपछि बुवाहरू आउनुभयो, बुवाहरू आन्दोलन बस्नु फ्री ल्याउनु भयो होइन। बिरामीहरू भित्रबाट आफूलाई चाहिँ यो मेरो लागि हो भनेर सोचे मात्रै यो त्यहाँ मान्छे मास धेरै भएर हामीले माग पुरा गर्न सक्छौँ होइन।
सफल हुन्छ। स्याबास।
हामीले गएर त्यहाँ गएर झकझकाएर उनीहरूलाई इच्छा नै छैन, किनभने उनीहरूले डायलिसिस फ्री पाइरहेछन्। अब अरू कुरा उनीहरूलाई मतलबै छैन कि। पहिला डायलिसिस फ्री थिएन र छैन जाउँ भनेर हरेर आउँथे, अब डायलिसिस त्यतिकै नै फ्री भइरहेछ, हामी किन जाने,
अनि के भन्छ अहिले त सरकारले त अहिले छुट्याएको छ, लडिन पाउने हो र हामी त पाइहाल्छौँ नि, किन जानु पर्यो, भाडा खर्च गर्न भन्छ।
किन जाने भन्ने बिरामीको भाडा खर्च गरेर किन जानु पऱ्यो, हामीलाई पाइहाल्छौँ भन्ने छ कि। त्यही भएर मैले भनेको डायलिसिस एक महिना मात्र रोकियोस् त, त्यसपछि त्यहाँ
एक महिना पनि पर्दैन, एक हप्ता डायलिसिस नहोस् न। म त अब यो भन्नलाई सुरु गर्दैछु।
बालुवाटार फाउन्डेसनले खुल्छ कि। हामीले बुवा पनि गएर धेरै भनेर थाकिसक्नुभयो, म पनि त्यहाँ धेरै भनेर थाकिसकेँ। त्यही भएर बोकेर ल्याउने कुरा हुँदैन हेर्नु बुवा होइन। अब हामी जाउँछौँ भनेको बोकेर ल्याउने कुरा हुँदैन, अब आउँदैन त हामीले के गर्ने यसमा होइन। जति अहिले हामी आइरहेको छौँ पछि आउने पनि यति नै हो, योभन्दा बढी आउँदैन।
खै फोन ल्याउनु बुवा।
बुवा बोल्नु तपाईँ अब बाँकी ल।
त्यही भएर अब जुन पनि अस्पताल छ, तपाईँले जस्तो अहिले मैले चाहिँ चार्ज गरेँ, तपाईँ चाहिँ नरिसाउनु होला, त्यस्तै चार्ज मैले प्रत्येक हस्पिटलमा गर्ने हो र प्रत्येक बिमारीले पनि गर्ने हो। जुन व्यक्ति चाहिँ हाम्रो मृगौला पीडितको कार्यक्रममा भेला हुन्छन् त्यो व्यक्तिलाई मात्रै डायलिसिस निस्कुन दिनु होला, नत्र नदिनु होला भनेर बिमारीले पनि भन्ने। अरू जुन बिरामीहरू आइरहनुहुन्छ तपाईँको अस्पतालमा नयाँ बिमारी आउँछन् त्यो बिमारीलाई हजुरहरूले पनि भन्ने, यसरी कार्यक्रममा जानु नगए हुन्न भनेर। अनि हजुरहरूले चाहिँ यो चाहिँ समिति खोल्ने, समिति खोलेर चाहिँ अब एउटा अस्पतालमा चाहिँ 9वटा बिमारी छ भने 9वटा स्याहार गर्छ, 18 जनाको टिम बनाउनुहोस्। 18 जनाको एउटा अस्पताल टिम बनाउँदाखेरि 9 जना आएन भने 9 जना त आयो त, अनि 200 जना त पुग्यो नि त। यसको हिसाबले चाहिँ हजुरहरू आइदिनु होला। र अब यो कार्यक्रम छ, अनि आजै हामीले तय गर्ने हो कुन महिनामा प्रधानमन्त्री निवासमा धरना गर्ने भनेर आजै हामीले तय गर्ने। आज सबै कुरा अब पटक पटक मिटिङ गर्न सकिन्न, पटक पटक हजुरहरू आउन सक्नुहुन्न। र यो कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ के भने सबै अस्पतालमा यसरी समिति खोलिदियो भने मैले एकजनालाई फोन गरेँ हुन्छ क्या, एकजनालाई फोन गरेपछि अनि म त्यहाँ जानु पर्दैन, अरू चाहिँ तपाईँहरूले फोन गर्नुहुन्छ नि। त्यसरी चाहिँ हामी चाहिँ गाँसिन सकिन्छ, गाँठो गाँसेर चाहिँ हामी गाँठ्न सकिन्छ है।
अब यो त्यसैमा फोन नम्बर टिपिराखेको छ अध्यक्षज्यू, त्यसैमा छँदैछ पो।
त्यही भएर चाहिँ हजुरहरूले चाहिँ समिति खोलिदिनु होला।
अब 3-3 महिनामा गरे पनि हुन्छ यो त।
यो समिति मैले एकैपालि हाम्रो जितमाया चौधरी वनस्थली अस्पतालको हुन् बिचरा, उनीसित मैले एकैपल्ट कुरा गर्दाखेरि एकैपालि उनको घरमा गएको थिएँ। अनि उनले मलाई चाहिँ ओहो यति राम्रो कुरा भन्नुभयो, म सहयोग गर्छु भनेर भन्यो। अर्को हप्तामा उनले बोलाइन्, बोलाएर चाहिँ समिति गठन गरिहाल्यो। त्यस्तो पो हुनुपर्छ, उहाँले तालिया बजाइदिनु होला। अहिले वनस्थली अस्पतालको अध्यक्ष हाम्रो श्री मृगौला पीडित सरोकार समाज हो। ऊ आज अब जतिजना मान्छे लिएर आउनु भयो त्यतिजना समिति ल्याउनु, पुरै समिति नै आयो। यसरी नै समिति जब 22वटा हस्पिटलको आउँदिनँ भने त सरकार हिँड्ने भयो नि। त्यही भएर त जुन हस्पिटलको व्यक्तिहरू कम हुनुहुन्छ, जो आउनुभएको छ हजुरहरूले पनि समिति खोल्न पर्यो र समिति खुलेर चाहिँ अब यसमा जो शुल्क भनेर जो दिएको छ, मैले त सुरुबाट आज 6 वर्ष भइसक्यो, 6 वर्ष 3 महिना भयो मेरो श्रीमतीको यहाँ डायलिसिस गरेको, यो संस्था खोलेको 6 वर्ष भयो। पहिला चाहिँ 2 वर्षसम्म यो ब्यानर नपाइकन गरेको थिएँ, पछि चाहिँ कुरा सुनेन र सरकारले कुरा सुन्दो रहेछ संस्था नखोलेपछि, अनि जाँदा यो संस्था खोलेको। आजसम्म कुनै पीडितसित 1 रुपियाँ लिएको पनि छैन, अरू लिन पनि नपरोस्। र अब कारोबार यो आज अहिले मैले घोषणा गर्दैछु, जति भन्ने कुरा हजुरहरूलाई भनिसकेँ, हजुरहरूले सहयोग गरिदिनु। हजुरहरूले सहयोग भनेको प्रत्येक अस्पतालमा जति सक्नुहुन्छ त्यतिको सदस्य खोलिदिनुहोस्, एउटा कुरा। र अर्को कुरा चाहिँ हाम्रो यो 2072 सालमा यो संस्था खुलेको र यो संस्थाको अर्को महिनासम्म पनि यसको म्याद छ, तर मैले एक महिना डेढ महिना पहिले मैले आज यो भङ्ग गर्दैछु। यो पुरानो हाम्रो यो संस्था चाहिँ भङ्ग भयो र यसमा तालिया बजाइदिन्छ है। अब नयाँ समिति चाहिँ चयन हुँदैछ यसमा। अब नयाँ समिति चयन हुँदैछ। मैले जसरी निष्पक्ष गरेर आफै खर्च गरेर आफै एक्लै यो गरेर चाहिँ यो संस्था चलाउँदै आएको थिएँ, अरूले पनि त त्यसै गर्ला भन्ने त छैन नि त। त्यही भएर मैले जाँदा जाँदै भोलि बिहान आउने पिँढीलाई, भोलि बिहान जसले पनि त्यो संस्थामा कार्यरत हुने हो उहाँहरूलाई चाहिँ चल्नको लागि सुविधा होस्, कसैले यो वचन भन्न नसकोस् भनेर यो चाहिँ केन्द्रको, प्रदेशको, जिल्लाको यति रेट भनेर हामीहरूले चाहिँ तोकेको कारण त्यो हो। पहिला हामीहरू यहाँ मिटिङमा बसिएको थियो, यो 2076 2 महिना 11 गते चाहिँ हामीले तोक लगाइसक्यौँ। र त्यसपछि फेरि हामीले फेरि अर्को मिटिङ बसियो, अर्को मिटिङ फेरि 2076 10 महिना 4 गते फेरि बसियो। फेरि अब यसलाई चाहिँ सरकार अब कस्तो गर्ने भन्ने विषय फेरि अर्को पालि गर्दाखेरि यो 2076 यो 11 गते 4मा फेरि हामीले चाहिँ यो निर्णय गरियो। र अनि आजको मितिमा चाहिँ यो चाहिँ नयाँ समिति पनि आजै चयन गर्ने, केन्द्रको समिति पनि आजै चयन गर्ने, प्रदेशको चाहिँ पनि आजै चयन गर्ने। प्रदेशकोमा चाहिँ खालि प्रमुख प्रमुख आज यहाँ हुन्छ, खालि प्रमुख प्रमुख अहिले यहाँ हुन्छ है। अनि को कसको हुन्छ उहाँहरूको मसित नाम आइसकेको छ, उहाँहरूलाई मैले दायित्व दिँदैछु। कोही आउनुभएको छ, कोही आउनुभएको छैन, उहाँहरूले सुनिरहनु भएको छ अहिले। मैले उहाँलाई चाहिँ टाइम दिएको थिएँ, अहिले पछि भनिदिने हो फेरि। र जसलाई प्रदेशको जो प्रमुख बनाइन्छ उहाँहरूले आफै खुल्ने हो फेरि। उहाँ मैले त खालि यहाँ मात्रै नियुक्ति गर्ने हो, फलाना व्यक्तिलाई प्रमुख बनाइयो भनेर, अनि उहाँले प्रमुखको उहाँ यो गर्ने हो। अनि जिल्लाको चाहिँ भक्तपुर जिल्लाको चाहिँ हाम्रो चाहिँ आज यहीँ हुन्छ। आज चाहिँ नयाँ समिति हुँदैछ केन्द्रको नयाँ समितिमा अब अहिले भन्ने कि पछि भन्ने, पछि कुरा गरौँला। यसैको लागि चाहिँ यो चाहिँ यो। अनि हाम्रो वनस्थली अब अस्पतालको हिसाबमा जाने हो र काठमाडौँ जिल्लाको हिसाबमा जाने हो भने वनस्थली अस्पतालबाट समिति निर्णय भइसकेको छ र समितिहरूको नाम पनि छ। अहिले चाहिँ सबैको चाहिँ भनिदिउँला, म यो भन्दैमा अहिले चाहिँ समाप्त गर्छु। जोरदारको साथमा एकपालि चाहिँ तालिया बजाइदिउँ।